बजार छोपिँदा मैले तिमीलाई बिर्सेछु। आकाश राम्रो खुलिरहेको छ, तर के गर्ने फेरि एकछिनमा फेरि पानी परिहाल्छ। यस्तै छ पोखराको मौसमको केही भरै छैन। अहिले चाहिँ हामी पोखरा 14 भोटे चौतारामा लाग्ने यो साप्ताहिक हाट बजार हेर्नको लागि हामी हिँडिरहेका छौँ। बलियो रहेछ त, तातो तातो खान सक्दो रहेछ, कति बलियो रहेछ। यहाँ विभिन्न खानेकुराहरू छ यहाँ, चटपटदेखि लिएर रोटी। अब यहाँ यताको साउनी चाहिँ खतरा रहेछ है। हाम्रो साउनी ल है, के को भुटुवा हो? ए मोमो भुटुवा तयार भइरहेको छ यहाँ। अब नारे भए छ कि छैन? नारे भए
नारे
छ कि छैन? नारे बाँधेर राख्नु पर्यो यहाँ। नारे बाँधिराख्नु पर्यो, लोकल ट्याक्क, अरू केही नि होइन। नारेको मात्रै। ए अझै पसल अझै सुरु भइसकेको छैन, अझै बल्ल 3 बज्न लागिरहेको छ। 3 बजेपछि बल्ल सुरु हुन्छ यो कार्यक्रमहरू। यहाँ आफ्नै घरबारीमा तयार भएको खानाहरू, यो अर्ग्यानिक तरकारीहरू।
ओहो के छ भने धेरैमा देखियो त।
मारेको ठ्याक्कै 1 किलो रहेछ।
कहाँबाट ल्याउनु हो नि यो साग?
यही मासतिरबाट।
कुन ठाउँ?
साउथे।
ल है, चाउथेको साग र काँक्रो।
यसमा ल्याउनु।
यता रोटी तयार हुँदैछ। यहाँ बढी मात्रामा यो चिज तयार हुँदो रहेछ। के भन्छ नि यो चिजलाई?
यसलाई बटुक भन्छ, मासको बारा हो। एकदम मिठो हुन्छ। फस फस आउनु होला खाना हजुरको यो लाइभ हेरेर।
लाइभ होइन, यो भरे युट्युबमा आउँछ।
ए युट्युबमा हेरेर सबैजना आउनु होला है।
एकदमै हेल्दी चिज हो यो होइन?
हजुर, हेल्दी चिज हो। यहाँ केही पनि राख्दैन, नुन मात्रै राख्छ है।
यो मासको बटुक।
मासको बटुक यहाँ स्याङजालीले पोलेको यो।
स्याङ्जालीले हो?
हजुर।
ए, स्याङ्जाली रोटी त छैन अर्को?
कस्तो?
माने रोटी।
औ त्यहाँ छैन, औ त्यहाँ छ, जानु। हामी मगरले हो त, माने रोटी पोल्ने चाहिँ गुरुङले हो।
तपाईँहरू चाहिँ के बन्दैछ नि यता?
सिफाली, मोमो, पकौडा, आलु चप पनि छ भाइ।
सेलरोटी छ होइन धेरै यता? प्राय सबै सेलरोटी पोल्दो रहेछ तपाईँहरूले। सेलरोटी यतै माने रोटी चलिरहेको छ यता फेरि। कति हो नि फुलको?
त्यो हिबिस्कसको 550 छ, यहाँ मेलालाई 450।
यो?
हजुर हजुर। यो 50 रुपियाँ।
कता छ तपाईँको यो गार्डन?
यो साधना मार्ग यहीँ पनि छ, वीरेन्द्र चोकमा पनि छ।
यो यहाँ त जम्मा रोटी मात्र पोल्दो रहेछ त, किन हो? कसरी हो नि एउटा रोटीको? साउनीहरू भएर नि त्यो अर्काले सुन्छ है भने बोल्ने।
अहिले दाइलाई लिएर आइज भन, कुर्ती लिएर आउँदा।
यहाँ चाहिँ यो साप्ताहिक रूपमा पोखरा 14 मदेरपाटन भोटे चौतारामा सञ्चालन हुने हाट बजार रहेको छ है। यहाँ विभिन्न प्रकारको यो फलफुलदेखि लिएर विभिन्न राशि रूपमा तयार हुने खानाहरू, यो हाम्रो यो अर्ग्यानिक खानाहरू, रोटीदेखि लिएर रोटी पुरी, अनि यो हाम्रो यो सांस्कृतिक रूपमा प्रयोग हुने खानाहरू, यो कल्चरल खानाहरू छ। यो यसरी खानाहरू तयार भइरहेको छ यहाँ। फलफुलदेखि लिएर तरकारीहरू विभिन्न रूपमा व्यापारको लागि यहाँ पोखरा 14ले पनि यो साप्ताहिक रूपमा यो कार्यक्रम गर्ने गरिरहेको छ। यो कार्यक्रम चाहिँ दैनिक यो साप्ताहिक बुधबार, हरेक हप्ताको बुधबार यो 3 बजेबाट कार्यक्रम यो सुरु हुनेछ। यो चाहिँ ठ्याक्क पोखरा चौताराको भोटे चौतारा रहेको छ। यो चाहिँ एकदमै भोटे चौताराको एकदमै पुरानो मान्छे हुनुहुन्छ उहाँ चाहिँ।
पुरानो, धेरै पुरानो है। दाढी हुने 70 वर्ष भएको।
राम्रो बनाएको ठाउँ।